वैदेशिक रोजगारमा गएका नेपालीहरूले पठाएको रेमिट्यान्सबाट देशको अर्थतन्त्र चलायमान भइरहेको छ। नेपालको अर्थतन्त्रको कुल ग्रास्त उत्पादनमा 29.5% हिस्सा रेमिट्यान्सले नै ओगटेको छ। तर पछिल्लो समय रेमिट्यान्सको वृद्धि दर घट्न थालेपछि यसले दीर्घकालीन रूपमा अर्थतन्त्रमा पार्ने प्रभावका विषयलाई लिएर सरकारवालाहरूले चिन्ता व्यक्त गर्न थालेका छन्। आर्थिक वर्ष 2071-72मा 13.6 प्रतिशतले रेमिट्यान्स प्रवाहमा वृद्धि आएकोमा आर्थिक वर्ष 2072-73मा यो वृद्धि दर 7.4 प्रतिशतमै खुम्चिन पुगेको छ। अघिल्लो आर्थिक वर्षको तुलनामा रेमिट्यान्स रकम बढे पनि वृद्धि दरमा भने कम आउँदै गएको नेपाल राष्ट्र बैङ्कका कार्यकारी निर्देशक भीष्मराज ढुङ्गाना बताउनुहुन्छ। यसका लागि थप प्रयासहरू नगरिए वृद्धि दर अझै घट्ने उहाँको धारणा छ।
पोहोर साल 13%ले बढ्यो, यो साल चाहिँ 7%ले मात्रै बढ्यो, त्यसलाई फेरि रेमिट्यान्स घट्यो भन्ने चलन छ होइन। तर वास्तवमा त्यो दरमा रेमिट्यान्स घटेको चाहिँ छैन, रेमिट्यान्सको वृद्धि दर चाहिँ घटेको हो। अहिलेको केसमा रेमिट्यान्सको वृद्धि दर घटेको हो। अब अहिले यो साल, यो करेन्ट साल जुन 73-74 चलिरहेछ, 73-74को हामीले 3 महिनाको तथ्याङ्कलाई अहिले अपडेट गरिसकेका छौँ। त्यो हेर्दाखेरि साउन, भाद्र, आश्विन 3 महिनामा चाहिँ हाम्रो 171 अर्ब रेमिट्यान्स आइसकेको छ। पोहोर साल यही 3 महिनाको अवधिमा चाहिँ 166 अर्ब रेमिट्यान्स आएको थियो। भनेपछि अहिलेको सन्दर्भमा यो 3 महिना पनि रेमिट्यान्स बढ्न चाहिँ बढेको छ, किनभने 166बाट 171 त पुग्यो नि होइन, बढेको छ। तर के छ भने यो ग्रोथ रेट जुन छ त्यो ग्रेजुअली घट्ने ट्रेन्ड छ र आउने दिनहरूमा पनि हामीले अरू थप प्रयासहरू गऱ्यौँ भने चाहिँ यो रेमिट्यान्सको ग्रोथ रेट चाहिँ घट्ने अनुमान गर्न सकिन्छ।
पछिल्लो समयमा वैदेशिक रोजगारमा जाने नेपालीहरूको सङ्ख्यामा कमी आउनु, गल्फ देशमा कच्चा तेलमा गिरावट आएपछि कामदारहरूलाई तलब दिन नसक्नु र नयाँ कामदारहरूको मागमा पनि कमी आउन थालेपछि स्वत रेमिट्यान्स घट्न थालेको हो। गत वर्ष मुलुकमा आइपरेको विपत्तिका कारण पनि रेमिट्यान्स वृद्धि दरमा केही सकारात्मक देखिएको बताउँदै नेपाल रेमिटर्स एसोसिएसनका अध्यक्ष राजगोपाल राज भण्डारी अस्थिर सरकार रहँदासम्म र ठोस नीति नबनेसम्म रेमिट्यान्स वृद्धि दरमा अझै कमी आउने बताउनुहुन्छ। अध्यक्ष राज भण्डारी सरकारले हरेक क्षेत्रलाई फ्यासिलिटेट गरे पनि रेमिट्यान्सको क्षेत्रलाई उपेक्षा गर्दा यो अवस्था सिर्जना भएको बताउनुहुन्छ। वैदेशिक रोजगारीमा रहेका नेपालीहरूलाई बैंकिङ च्यानलबाट पैसा पठाउँदा राज्यले सुविधा तथा प्रोत्साहन दिने र अवैध च्यानल प्रयोग गरे कारवाही गर्ने वातावरण सिर्जना गर्न नसकेको बताउँदै अध्यक्ष राज भण्डारी भोलिका दिनमा रेमिट्यान्स आप्रवाह यही गतिमा कमी हुँदै गए मुलुकको अर्थतन्त्रले ठूलो दुर्घटना भोग्ने जनाउनुहुन्छ।
एउटा गभर्मेन्टको तलमाथि त्यो त पक्कै हुनुपर्छ, यो स्टेबल भयो भनेर भएन, 6-6 महिनामा अब यो विवाद आइरहेछ। दोस्रो कुरा हाम्रो छ नि अन्डर इन्भोइस, जबसम्म अन्डर इन्भोइसलाई हामीले कन्ट्रोल हुँदैन रेमिट्यान्स त अब अझ घट्छ। त्यसको लागि त एउटा बाटो छ नि, त्यसलाई यो सेक्योर गर्नलाई त गभर्मेन्टले पनि त पहल गरिदिनु पऱ्यो। त्यो गभर्मेन्टसँग कुरा गरेर ए अरू देशको मान्छे चाहिँ लिन सक्ने रे, हामी नेपालीलाई किन नलिने? राजदूत र कन्सुलेटले चाहिँ टेक केयर गर्नु पऱ्यो हाम्रो जनताहरूलाई।
पछिल्लो समय वैदेशिक रोजगारीमा जाने नेपालीहरूको सङ्ख्यामा कमी आउनु र विदेशी भूमिमा तलब नपाउने समस्याका घटना बढ्नुले पनि रेमिट्यान्स आप्रवाहमा कमी आएको राष्ट्र बैङ्कका कार्यकारी निर्देशक ढुङ्गानाको पनि भनाइ छ।
विदेशमा जाने कामदारहरूको माग जुन छ नि त्यो चाहिँ नेपालको सन्दर्भमा अलिकति घटेको छ। भनेपछि नेपाली कामदारहरूको फ्लो अहिले घटेको देखिन्छ। यो चाहिँ वैदेशिक रोजगारको तथ्याङ्कले पनि त्यही देखाइरहेको छ। र केही मुलुकहरूमा कामदारहरूले पर्याप्त मात्रामा चाहिँ त्यो जुन पारिश्रमिकहरू पाउँथे रेगुलर रूपमा, स्पेसली गल्फ कन्ट्रीमा, त्यो पनि पाइरहेका छैनन्। त्यसले गर्दाखेरि रेमिटान्सको फ्लो चाहिँ अहिले घटेको हो होइन। अब यस सन्दर्भमा हामीले के गर्नु पर्थ्यो भने जुन नयाँ गन्तव्यहरू अथवा चाहिँ नेपाल सरकारले पहल गरेका ठाउँहरू छन् नि, जस्तो भने कोरिया, इजरायल, यस्तो ठाउँबाट आप्रवाह हुने रेमिट्यान्समा बढी बल गर्नु पर्थ्यो। यिनीहरूलाई अझै बढी एक्सप्लोर गरेर फर्मल च्यानलमा ल्याउनु पर्थ्यो। त्यो अलिकति भइरहेको छैन। त्यसले गर्दाखेरि पनि रेमिट्यान्सको फ्लो अलिकति कम देखिएको हो।
यो अवस्थामा सरकारले नयाँ गन्तव्य खोजी तथा भएका आकर्षक गन्तव्य मुलुकबाट बैंकिङ च्यानल प्रयोग गरी पैसा पठाउने अवस्था सिर्जना गर्न नसक्दा पनि यसको वृद्धि दरमा कमी आएको उहाँको भनाइ छ। राष्ट्र बैंकले विगतदेखि नै रेमिट्यान्समाथिको निर्भरताबाट उम्कदै विकल्प खोज्न सरकारलाई सुझाव दिँदै आएको छ। रेमिट्यान्सबाट प्राप्त आयलाई उपयोगितामूलक क्षेत्रमा लगाएर थप आत्मनिर्भर हुन सके यसले अर्थतन्त्रमा खासै प्रभाव नपार्ने कार्यकारी निर्देशक ढुङ्गानाको बुझाइ छ।
हाम्रा चाहिँ योग्य जनशक्तिहरू विदेशमा पठाएर चाहिँ त्यसबाट आएको कमाइले मुलुक चल्छ भन्ने यो दीर्घकालीन सोच होइन। यसरी हामी चाहिँ मुलुक चलाउँछौँ भन्नु पनि हुँदैन। हाम्रा कामदारहरू, हाम्रा जनशक्तिहरू जति छन् उनीहरूले देशमै काम गर्नुपर्छ, देशमै काम पाउनुपर्छ, देशमै रोजगार पाउनुपर्छ र देश विकासकै लागि लाग्नुपर्छ। त्यो हाम्रो मेन आवश्यकता हो। अब अहिले चाहिँ ती कामदारहरू उता नगएको भएदेखि, यहीँ नेपालमा बसेर चाहिँ काम गरेका भएदेखि पैसा कम हुन्थ्यो होला, तर चाहिँ हाम्रा चाहिँ कृषि उत्पादन बढ्थ्यो नि, हाम्रो धान उत्पादन बढ्थ्यो, मकै उत्पादन बढ्थ्यो, अरू फलफुल उत्पादन बढ्थ्यो। अनन्तगत्वा हाम्रो दीर्घकालीन दृष्टिकोण सबै कामदारहरू, सबै नेपालीहरू यहाँ यहीँ बसेर काम गर्ने वातावरण बनाइदिने हो। त्यसको लागि हामीले पहल गर्नुपर्छ।
स्वदेशमा रोजगारीको वातावरण नबनुन्जेल वैदेशिक रोजगार नै नेपालीहरूको विकल्प बन्न सक्छ। वैदेशिक रोजगारलाई व्यवस्थित र मर्यादित बनाउँदै थप आकर्षक गन्तव्य बनाउन सरकार लाग्नुपर्छ। यता विदेशमा दुःख गरी कमाएको पैसा स्वदेशमा पठाउँदा बैंकिङ च्यानलको नै प्रयोग गर्ने र अवैध अर्थात् हुन्डीको प्रयोगलाई निरुत्साहित पार्ने हो भने आत्तिहाल्नुपर्ने अवस्था नरहेको देखिन्छ।